है त। ल हेरौँ है, हाम्रो के छ भन्नुहुन्छ भने हामीले गण र 14वटा पढ्यौँ हो, एकल व्यञ्जन वर्ण 14वटा पढ्यौँ। अब डबल कन्सोनेन्ट पनि पढ्यौँ हामीले हो, डबल कन्सोनेन्ट भनेर हामीले पढ्यौँ, जसमा चाहिँ डबल कन्सोनेन्ट है, डबल कन्सोनेन्ट जसलाई हामी डबल व्यञ्जन वर्ण भनेका थियौँ है। यिनी हामीले कतिवटा पढ्यौँ? 5वटा पढ्यौँ, ठिक छ। अब डबल कन्सोनेन्ट हामीले 5वटा पढ्यौँ भने हो, 5वटा पढ्यौँ भने हो, यही डबल कन्सोनेन्टबाट अब हामीले फेरि जोड्न पनि सिकेका छौँ। कसरी बनेको छ? ग ग मिलेर क भएको छ हो, the the मिलेर त भएको छ। हिजो अलिकति मैले उसबाट स्क्रिन सेयर गर्दा अलि नबुझेको हुन सक्छ भनेर म भन्दैछु। आज डिपली फेरि रिपिट गरिदिएर तपाईँहरूलाई अगाडि बढाउँछु मैले है साथीहरू, ल है। अनि त्यसै गरी हाम्रो एकल व्यञ्जन वर्णको ब अनि फेरि अर्को ब मिलेर के त प बनेको छ है। त्यसै गरी स थियो उल्टो भए दुईटा स मिलेर के त मोटो स अथवा स है भएको छ। त्यसरी यो एउटा ज थियो भने अर्को गर्दाखेरि अरू दुईटा ज गर्दाखेरि चाहिँ हाम्रो यो च छ है। क त प स च भन्ने हुँदै गर्दाखेरि चाहिँ हामीले एकल व्यञ्जन वर्णको के म एकचोटि यहाँ लेख्छु ग न द ब र म म ब स है, म ब अनि स हो, ग न द र म ब स। त्यसपछि हामीले अ ज छ अनि ख ख ख ह भनेर पढेका थियौँ, ठिक छ। हो, यो 14वटालाई हामीले कसरी सूत्रमा राख्यौँ त हामीले त्यो पनि म आज थोरै रिपिट गरिदिन्छु है। अब यो ग भयो, ग न द र म ब स अ ज छ ख थ फ ह प त प स स। यो चाहिँ हाम्रो सिङ्गल थियो, हामीले पहिलो भिडियोमा हेरिसकेका छौँ है। सिङ्गल कन्सोनेन्ट साउन्ड हामीले पहिलो भिडियो पहिलो डे वानको क्लासमा हामीले हेरेका थियौँ। हो, यो 14वटा र त्यसै गरी हाम्रो यो के त व्यञ्जन वर्ण कतिवटा? 5वटा गरेर जम्मा कतिवटा? 19वटा कन्सोनेन्टको हामीले सूत्र कसरी बनाएका थियौँ त? कसरी बनाएका थियौँ? ग न द र म प स है। अनि के भनेका थियौँ हामीले? पढ्ने कुरा, यसलाई हामी ब्राकेटमा राख्यौँ यो जोड्नलाई है, यहाँबाट यहाँ जानलाई पढ्ने कुरा अ ज छ अनि ख थ फ ह है, प ता प से च भनेर हामीले यसरी 19वटा व्यञ्जन वर्णलाई हेरेका थियौँ, हो कि होइन साथीहरू? 19वटा व्यञ्जन वर्णलाई हामीले यसरी हेरेका थियौँ। हामीले के गर्यौँ? ग न द र म ब स, हेर्नुहोस् त, ग न द र म ब स 7वटा हेऱ्यौँ। त्यसपछि हामी अ ज छ ख थ फ ह हो, अ ज छ ख थ फ ह जस्ताको जस्तै छ। अनि कता पसे चलाई थोरै हामीले मोडिफाई गर्नुपर्नेछ है। जस्तै हेर्नुहोस् त, ग न द र म ब स यो 7वटा आयो है। पढ्ने कुरा यो पुल भयो, यहाँबाट उकालो जानु छ नि त है, अथवा यो के भयो एउटा लहरा भनौँ है, केबल भयो है त, पढ्ने कुरा। अनि अझ छ, अझ छ, अझ छ कि छैन? अझ छ है, अझ छ के? ख थ फ ह है त, ख थ फ यो जस्ताको तस्तै भयो। ग न द र म ब स पढ्ने कुरा अझ छ ख थ फ ह भन्ने जस्ताको तस्तै भयो है। अब पाला आयो के त ख थ फ ह पनि कता पसेछ भन्ने भयो है। अब कता पसेछ भन्नेलाई क को क छँदैछ। अब तालाई हामीले त भनेर सम्झिने साथीहरू, प को प छँदैछ हो कि होइन? अब सलाई सेलाई हामीले स भनेर सम्झिने, च को च छँदैछ हो कि होइन? यतिसम्म हामीले यो गरिसकेका थियौँ। कोही नयाँ हुनुहुन्छ कि भनेर मैले यो रिपिट गरिदिएको है। अब हामीले एकल व्यञ्जन वर्ण ग न द र म ब स है, ग न द र म ब स अझ छ ख थ फ ह भनेर लेख्यौँ हो कि होइन? ग न द र म ब स, यो ग न द र म ब स है, यो हामीले पहिलो भिडियोमा नै हेरिसकेका छौँ। अनि अ ज छ ख थ फ ह भन्ने छ हो कि होइन? हो, यो हामीले 14वटा र यो 5वटालाई गरेर हामीले फर्मुलामा राख्यौँ है। फर्मुलामा चाहिँ के छ त हेर्नुहोस् त, फर्मुलामा ग न द र म ब स, ग न द र म ब स पढ्ने कुरा यहाँबाट यहाँ जान एउटा पुल भयो है। पढ्ने कुरा अ ज छ।
के अरे पढ्ने कुरा अझ छ ख थ फ है, त्यो तलको छ नि ख थ फ कता पसे च भनेर हामीले यसरी हेऱ्यौँ, ठिक छ? बुझ्नुभयो साथीहरू? यो चाहिँ मैले तपाईँहरूलाई रिपिट गरेको है, कोही नयाँ साथीहरू हुनुहुन्छ कि भनेर। अब सुरु दिनदेखि जोडिने साथीहरूलाई त धेरै कुराको नलेज भइसकेको छ है, कोही नयाँ जोडिनु भएको छ भने अब यो क त प स च मात्रै नयाँ हो है। अब हामीले डे वानको भिडियो मैले तपाईँहरूलाई डेमो क्लासको डे वानको भिडियो युट्युबमा अपलोड गरिसकेको छु र आजदेखि हाम्रो क्रमशः के डे वानदेखिको भिडियो युट्युबमा अपलोड हुन्छ। त्यसको लिङ्क चाहिँ तपाईँहरूलाई मैले कहाँ प्राइभेटली हाम्रो एडमिसन भएको ग्रुपमा सेयर गर्छु है। त्यही भएर मैले स्टार्टिङदेखि तपाईँहरूलाई रिपिट गरेको छु है त। ल, अब यहाँसम्म लगभग बुझ्नुभयो होला है। यदि बुझ्नु भएको छैन अगाडिको भिडियोलाई दोहोऱ्याएर हेर्नु होला साथीहरूलाई। म यहाँनिर चाहिँ यही भन्न चाहेँ, किनकि हामी 3-4 दिन यसलाई रिपिट गऱ्यौँ है। साथीहरू ढिला जोडिनु भएको छ कोही साथीहरू है त। अब दोहोऱ्याउनु पर्ने कुरा केही छैन, यसलाई हामीले ग भनेर चिन्नु पर्यो, न त र है भन्नु त भनिरहेको छु, म प स है अ ज अनि के त छ है, छ ख ख ख ह भन्ने हो, यो 14वटा है। अब त्यही पनि लेख्दैछ तपाईँले है। त्यसपछि यताको के त कता पस चला, हामीले कता पसे च भनेर याद गरेका छौँ। यो मैले तपाईँहरूलाई जनरली रिपिट गरेँ है। अब फेरि मैले तपाईँहरूलाई अब स्वर वर्णतिर लिएर जान्छु साथीहरू है। यो मैले मेटेँ है त, मैले यो मेट्नलाई अनुमति लिएँ, यस टाइप गर्नुहोस् त, हुन्छ साथीहरू? यो मैले मेटेँ है। बोल्न पनि मिल्छ, बोल्दाखेरि डिस्टर्ब हुन्छ, त्यो गर्दा यस टाइप गर्दा हुन्छ। ल सबजना एक्टिभ हुने ल है। ओके ओके ल है त, 5-6 जना हुनुहुन्छ है। रेगुलर अगाडि बढ्दै गर्ने हाम्रो एउटा स्ट्रङ ग्रुप बन्छ है। तपाईँहरूलाई अब मैले डिस्कसनको लागि ग्रुप छुट्टै बनाइदिन्छु अनि यो क्लासको लागि छुट्टै ग्रुप बनाइदिन्छु है त। अब हाम्रो सेपरेट ग्रुप हुन्छ आजबाट है। त्यसो डाइरेक्ट अब त्यसमा मात्रै तपाईँहरूले पढाइको सामग्रीहरू पाउनुहुन्छ। मेहनत गर्ने, अगाडि बढ्ने है। तपाईँहरूलाई हामीले प्रोपरली गाइडेन्स गर्छौँ है त। ल अब मैले तपाईँहरूलाई 2 नम्बरमा रहेको स्वर वर्ण हो, स्वर वर्ण जसलाई हामी भवेल साउन्ड भन्छौँ है, भवेल साउन्ड भनेर भन्छौँ, जुन हाम्रो टोटल 21 वटा छ, 21 वटा छ। कतिवटा छ अरे? 21 वटा छ है। के भन्नुभयो? यो पनि मिल्छ ने ने मजाले है, भन्ने त्यही हो, भन्ने त्यही हो है, भन्ने नै त्यही हो है त। ल बिस्तारै सिकाउँछु, ग्रिटिङ पनि सिकाउँछु है। थोरै छोपियो भने हामी अलिक पछाडि राख्छौँ, ठिक छ? देखिरहेछ साथीहरू? बोर्ड क्लियर देखिरहेछ नि? फुल स्क्रिन देखिरहेछ नि है? ल है, भवेल साउन्ड यति छ भने यसको पनि हामीले I I I भनेर बाँडेका छौँ है। मिनिङबाट भनेको छ, यस भनेको ने, त्यही त भन्नुभयो होला है। ल है त, अब यसमा हामीले एकल स्वर वर्ण भन्ने छ साथीहरू है, एकल स्वर वर्ण भन्ने छ, जसमा हामीले 10वटा भनेर अध्ययन गरेका छौँ अथवा थाहा पाएका छौँ है, अथवा थाहा छैन भने थाहा पाउँछौँ है, जसलाई हामी इङ्ग्लिसमा सिङ्गल भवेल साउन्ड भन्छौँ, सिङ्गल भवेल साउन्ड भनेर भन्छौँ 10। ठिक छ। अब यसको लागि केही पनि गाह्रो छैन, एकदमै सजिलो तरिकाले मैले तपाईँहरूलाई सिकाउँदैछु है। यसको लागि तपाईँले सिम्पली के गर्नु पर्यो भने 5वटा ठाडो लाइन लिनु पर्यो। धेरै साथीहरूलाई नलेज भइसकेको छ है। 5वटा ठाडो लाइन लिनु पर्यो, 5वटा के त, 5वटा तेस्रो लाइन लिनु पर्यो। के अरे 5वटा ठाडो लाइन लिनु पर्यो, 5वटा तेस्रो लाइन लिनु पर्यो है। अब हेर्नुहोस्, एकदम इजी तरिका के छ भने पहिलो ठाडो लाइनबाट बिचबाट दायाँतिर एउटा रेखा लिने, ठिक छ। दोस्रो ठाडो लाइनमा बिचबाट दायाँतिर दुईटा लाइन लिने, सिङ्गल थियो डबल भयो है। अब हामी तेस्रोमा जान्छौँ नि, त्यहाँ चाहिँ के त पहिलोको ट्याक्कै उल्टो गर्नु पर्यो, ट्याक्क बायाँतिर के त तेस्रो लाइन लिने, चौथोमा हामी दोस्रोको ठ्याक्कै उल्टो गर्छौँ साथी, केही पनि छैन है। कोरियनहरूको सिद्धान्त के छ भने यो स्वर वर्णहरू चाहिँ आकाश र धरती मिलेर बनेका छन्। जस्तो कि यो भनेको कोरियाको लागि पृथ्वी अथवा के त हाम्रो यो छिगु भन्छ कोरियनमा है। अनि यो के त हाम्रो छिगु पृथ्वी भयो है, त्यो अहिले बुझ्नुहुन्न, पृथ्वी भयो। यो भनेको चाहिँ हानुल भन्छ आकाश है। आकाश र केबाट धरती मिलेर बनेका छन् भन्ने सिद्धान्त छ र हाम्रो त्यस्तै पनि छ, सजिलै हामी बुझ्न पनि सक्छौँ है। अब यो अन्तिमकोलाई हामी यत्तिकै छोड्छौँ साथी, हो, अन्तिमकोलाई हामी यत्तिकै छोड्छौँ। अब हाम्रो सेकेन्ड स्टेपमा जान्छौँ। पहिलोमा हामीले बिचबाट माथि ठाडो लाइन दिन्छौँ, दोस्रोमा ठ्याक्कै यसको डबल गर्छौँ साथीहरू, ठिक छ। तेस्रोमा गएर यसको हामी ठ्याक्कै अपोजिटतिर राख्छौँ, चौथोमा गएर हामी यसको के त ठ्याक्कै डबल गर्छौँ, पाँचौँमा यत्तिकै छोडिदिन्छौँ। हेर्नुहोस् त कति सजिलो छ। पाँचवटा ठाडो लाइन तान्यौँ, पाँचवटा तेस्रो लाइन तान्यौँ। ठाडो लाइनमा पहिलोबाट दायाँ कोर्यौँ भने त्यसलाई डबल गऱ्यौँ र त्यसको अपोजिट फेरि बायाँ कोर्यौँ अनि डबल गऱ्यौँ अनि अन्तिमकोलाई यत्तिकै छाड्यौँ, ठिक छ। सेम तरिकाले सुरुवात माथितिर गऱ्यौँ, त्यसको डबल गऱ्यौँ, त्यसपछि फेरि उल्टो गऱ्यौँ पहिलोको र दोस्रोको उल्टो गऱ्यौँ अनि जस्ताको त्यस्तै छोड्यौँ। अब यसलाई उच्चारण कसरी गर्छौँ हामीले? यसलाई हामी के भन्छौँ? आ भन्छौँ, यसलाई हामी या भन्छौँ, यसलाई हामी अ भन्छौँ, यसलाई हामी य भन्छौँ, यसलाई हामी इ भनेर भन्छौँ। अब के भयो? आ या अ य इ भन्ने भयो है। त्यसै गरी यो ओ छ भने हेर्नुहोस् त कति सजिलो छ ओकार। अब सजिलो तरिका के दायाँतिर गएको छ दायाँतिर नै लाग्यो हो कि होइन? डबल त्यो डबल वाला छ भने यो कखतिरको पट्टि गयो है। अनि बायाँतिर छ केही पनि लागेन, त्यतिकै छोड्यो। अब यो माथितिर छ माथि नै लाग्यो, यसमा पनि के त डबल छ, यो भयो। अनि यो तलतिर छ नि साथीहरू, तलतिर नै गयो। अनि यसमा पनि के त तलतिर छ, तलतिर नै गयो र यसलाई हामी यत्तिकै राख्छौँ। कहीँ गएको छ सिधा गएको थियो, यो पनि सिधा यो त आनन्दसँग बसिरहेको छ। आ या अ य इ ओ यो उ यो उ भनेर हामीले त 10वटा कम्प्लिट भयो है। 10वटा स्वर वर्णहरू हामीले कम्प्लिट गर्यौँ साथीहरू, ठिक छ। यो सारौँ है, कोही नयाँ हुनुहुन्छ भने सारौँ। केही मिनट तपाईँहरूलाई मैले टाइम दिन्छु है, 5 मिनट जस्तो मैले तपाईँहरूलाई टाइम दिन्छु है त। र मैले तपाईँहरूलाई यसै गरी सधैँ स्मार्ट बोर्डबाटै पढाउने हो है। अब हिजो चाहिँ मैले साथीहरूलाई जोड्दै कन्भर्सेसन गर्दै अगाडि बढाउँछु भनेर स्क्रिन सेयर गरेको हो, न त तपाईँहरूलाई मैले सधैँ यही स्मार्ट बोर्डबाट पढाउँछु। यसरी नै जाँदा इफेक्टिभ होला नि होइन? कि हिजोको ठिक थियो भन्नुहोस् त? कि हिजो ठिक थियो? बोल्न पाइन्छ है।
यही ठिक छ सर।
यही ठिक छ होइन त? ल है, ओके।
हजुर।
ल यो लेखिसक्नु भयो भने यस टाइप गर्नुहोस् त सबैजनाले। यो लेखिसक्ने बित्तिकै यस टाइप गर्ने है। पुरानोले पनि यस टाइप गर्नु, तपाईँहरूलाई त आउँछ, मलाई सिकाउन सक्ने भइसक्नु भएको छ केही साथीहरू त है। केही साथीहरू मलाई सँगैको साथीलाई ए यो चाहिँ फर्मलमा भयो, धेरै राम्रो। यो पनि यस भनेको हो। नै सुरेन्द्रलाई ठिक छ। अरू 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 अब तीनजना बाँकी हुनुहुन्छ। तीनजनाले चाहिँ यस टाइप गर्नुभयो, सुरेन्द्र, अङ्कित अनि सलिनाले। अरू साथीहरू? ल खोइ अरू लेख्दै हुनुहुन्छ? वेटिङमा छु है म, तपाईँहरूको वेटिङमा छु है। तपाईँले एस टाइप गर्नुपर्छ, धेरै लामो एस पनि होइन, एबिसिडीकै एस टाइप गर्दा पनि हुन्छ, वाइडिएस एस टाइप गर्दा पनि हुन्छ है। सकिया छैन भने लेख्दै जाने है त। बुझेको छैन भने बोल्ने, बोल्न पाउनुहुन्छ है। बुझेको छैन भने बोल्ने है। यदि बुझ्नु भएको छैन भने पनि तपाईँहरू बोल्न सक्नुहुन्छ है त।
ओके, अब मैले तपाईहरुलाई अगाडि बढाउँछु है। अब मैले तपाईहरुलाई योभन्दा पछाडिको टपिकहरू अगाडि बढाइहाल्छु है। जस्तो अब के छ भने हाम्रो अब हिजो इफेक्टिभ भएको छैन, आज हामी इफेक्टिभ तरिकाले डिटेलली पढ्छौँ है त साथीहरूलाई है। 19वटा व्यञ्जन वर्णलाई है, व्यञ्जन वर्णलाई 10वटा एकल स्वर है, 10वटा एकल स्वर वर्णसँग जोड्ने तरिका सिकाउँदैछु मैले है, एकदम सजिलो तरिकाले है त। 19वटा व्यञ्जन वर्णलाई 10वटा एकल स्वर वर्णसँग जोड्ने तरिका। अब हेर्नुहोस्, 19वटा व्यञ्जन वर्ण भन्नासाथ ग न द र म ब स पढ्ने कुरा अझ छ, ख थ फ ह क ता प से च भन्नेवालालाई आ या अ य इ ओ यो उ यो उ भन्ने सँग जोड्ने तरिका सिकाउँदैछु मैले है त। त्यसो भने हामीले माथिका पाँचवटा आ या अ य इलाई लेख्छौँ है त। आ या अ य अनि इ भन्ने छ हो, आ या अ य इ भन्ने छ है। अब हेर्नुहोस् यहाँ, यी पाँचवटालाई व्यञ्जन वर्णको कतातिर, व्यञ्जन वर्णको दायाँतिर लेख्नुपर्छ है। जुनसुकै व्यञ्जन वर्ण होस् दायाँतिर लेख्नुपर्छ। सलिनालाई त क्लियरली आइ पनि सकेछ, मैले हेरि पनि सकेँ है, दायाँतिर लेख्नुपर्छ, ठिक छ। अब हाम्रो तल छ ओ ओ यो तलको है, तलको हामी तल नै राख्छौँ है त साथीहरू। दायाँ बायाँवालालाई दायाँ राख्दा रहेछौँ, तल माथिवालालाई तल नै राख्छौँ, दिमागमा राख्ने ल। उ यु अनि उ है, यी पाँचवटालाई के अरे, यी पाँचवटालाई व्यञ्जन वर्णको है, व्यञ्जन वर्णको कतातिर रे, तलतिर लेख्नुपर्छ है, तलतिर लेख्नु पर्छ भन्ने कुरा आयो है। के अरे आ या अ य ईलाई चाहिँ, यी पाँचवटालाई चाहिँ व्यञ्जन वर्णको दायाँतिर लेख्नु पर्यो, ठिक छ। अनि त्यसै गरी ओ यो उ यु उ भन्ने छ नि, यी पाँचवटालाई चाहिँ हामीले व्यञ्जन वर्णको तलतिर लेख्नु पर्यो है त। अब मैले तपाईँहरूलाई यो सार्नुहोस्, त्यसपछि म प्रत्येकको बनाइदिन्छु है, प्रत्येकको कम्प्लिट गरिदिन्छु है त। नियम सार्नुहोस्। ल, अङ्कितजीले मेसेज गर्नुभयो, सर भन्नुभएको छ, के होला अङ्कितजी? अब पढ्ने, त्यसलाई हामी क्लियर गर्छौँ आज, क्लियर पानी पानी पार्छौँ, त्यसपछि हामी 11वटा पढ्छौँ है। ल, यो भयो भने यस टाइप गर्ने है। गुड। ल ल, यो सक्यो, सबजना एक्टिभ हुने है। एले एलाई बीले बीलाई फलो गर्नु परेन, एक्टिभ हुने है। सलिना अङ्कितको सकियो, अनि अरू अरू लेख्दै हुनुहुन्छ नि है। ल ओके, के रहेछ साथीहरू?
आ या अ य यी पाँचवटालाई व्यञ्जन वर्णको दायाँतिर लेख्नुपर्छ है। अनि ओ यो ओ यो कुलाई चाहिँ के त व्यञ्जन वर्णको तलतिर लेख्नुपर्छ भन्ने कुरा हामीलाई मजाले थाहा भयो, हो कि होइन? यसरी मिल्छ सर भन्नुभएको छ, म तपाईँको पनि हेरेँ है। कहाँ छ यसरी मिल्छ भन्नुभएको कुन? मा म्या म म्या है, मजाले आनन्दसँग मिल्छ है, मजाले मिल्छ है त। ल ओके, अब हामी नेक्स्ट पेजमा जान्छौँ है। ल अब हामी यहाँ गलाई जोड्छौँ है त साथी। गलाई हामी यहाँ खुट्टा काट्छौँ, यो हामीले आधा भनेर पढेका थियौँ है। अब हेर्नुहोस् त, ग अनि आलाई दायाँतिर, ग अनि यालाई दायाँतिर, ग अनि अलाई दायाँतिर, ग अनि यलाई दायाँतिर है, ग अनि इलाई दायाँतिर, ठिक छ हो। यो भयो भने अब तलतिर राख्ने वालालाई ग अनि तलबाट ओ, ठ्याक्कै टोपी लगाए जसरी है, ग अनि तलबाट यो, ग अनि तलबाट उ, ग अनि तलबाट यु, ग अनि तलबाट के त उ भन्ने भयो, ठिक छ। अब यसलाई उच्चारण गर्नलाई केही पनि गाह्रो छैन है। उच्चारण गर्नु छ भने तपाईँले के गर्नु पर्यो? ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य य, ग प्लस इ गी, ग प्लस ओ, ग प्लस ओ गो, ग प्लस यो यो, ग प्लस उ गु, ग प्लस you you, ग प्लस उ गु, यसरी च्यापेर गु भनेर उच्चारण गर्ने है। ल हेर्नुहोस् त, हामी यसरी लेख्दै गयौँ हो। अब म तपाईँहरूलाई नको पनि लेखिदिन्छु है, सबै लेखिदिन्छु आज। ल नको हेर्नुहोस् त, न नलाई के गर्ने सेम तरिकाले है, के न, न अनि आ, न अनि या है, न अनि अ, न अनि य, न अनि इ है, अनि न अनि ओ, न अनि यो, न अनि यु, न न त्यसमा के त यो, न अनि उ। हेर्नुहोस् त अब के भयो? न प्लस आ ना, न प्लस या न्या, खुट्टा काट्नेलाई खुट्टा काट्ने अनि आधा हुनेलाई आधा हुने है। न प्लस अ न, न प्लस य न्य, न प्लस इ नि, न प्लस ओ नो, न प्लस यो न्यु, न प्लस उ नु, न प्लस you new, न प्लस उ नु भन्ने भयो, ठिक छ। यसरी हेर्नुहोस् त कति आनन्दको छ। त्यसै गरी हामी दमा जान्छौँ है। द, अब दको के हुन्छ हेर्नुहोस् त, द आ, त्यसै गरी द या, द अनि अ, द त्यसै गरी य, द त्यसपछि ए, द छ तलबाट के त ओ, यसरी राख्ने ल। माथिबाट के गर्ने ट्याक्क मिलाएर द लेख्ने अनि ओ, द लेख्ने अनि यो, द लेख्ने अनि उ, द लेख्ने अनि यो, द लेख्ने अनि उ बनाउने। हेर्नुहोस् त यसरी यसलाई मजाले दायाँ राख्ने, यसलाई टक्क मिलाएर तल राख्ने है। उच्चारण के भयो त? The plus आ दा। अब यसलाई के अरे पुरा आधा बनाउन मिल्दैन, त्यहाँ भयो यसरी खुट्टा काट्ने ल, यसरी खुट्टा काटेर आधा बनाउने है। अनि the plus a पुरा द भयो, the plus य के भयो? य भयो, यो यसरी खुट्टा काट्ने है। The plus इ दी, यो ह्रस्व दीर्घ मतलब छैन, एउटा मात्रै छ है। अनि the plus ओ के भयो? दो भयो। The plus यो के भयो? यो भयो। The plus ओ दो, the plus युमा पनि खुट्टा काट्नु पर्यो, त्यो भयो है। The plus ओ the दु बनाएर यसरी दु भन्नु पर्यो, ठिक छ। हेर्नुहोस् त, गा ग्या ग ग्य गी, गो ग्यो गु ग्यो गु, अनि ना न्या न न्य नि, लो न्यु नु न्यु नु, त्यसै गरी दा द्या द द्य दि, दो द्यु दु द्यु दु। यसरी राइमिङमा पढ्यो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ। ल यहाँसम्म मजाले लेख्नुहोस् त साथीहरू, मजाले यहाँसम्म लेख्नुहोस् त।
सर, सर, यो दु दु त्यो दुईटा भयो नि।
हजुर।
दु नै दु त्यो। अनि कुन चाहिँ लेख्ने हामीले, कुन वर्डमा कुन लेख्ने?
ल ओके, म भन्छु है।
हस्।
तपाईँ को बोल्दै हुनुहुन्छ? नाम के हो? सलिना हो?
हो सर।
ल ओके, म भन्छु है। ल ए जस्तो यो दु भयो, यो पनि दु भयो, र तपाईँहरूलाई छुट्याउनलाई मैले के पनि लेखिदिएको छु त, थोरै डट राखिदिएको छु। भन्नुको मतलब पुरा पुरा खुलेर आउने ऊ हुन्छ नि, ऊ गोलो गरेर पढ्ने के। मैले अस्ति पनि भनेको थिएँ र आज पनि भन्छु, आ या अ यलाई हामीले मुख खोलेर उच्चारण गर्छौँ, ठिक छ। ओ यो उ यु भन्नेलाई ओठ गोलो बनाएर उच्चारण गर्छौँ र यो उ पनि त्यही क्याटेगोरीभित्र पर्छ, ओ के अरे उ गरेर गोलो बनाउने है। अनि यो उ र माथि इ छ नि, ठिक छ, उ च्यापेर उच्चारण गर्छौँ, इ पनि दाँत च्यापेर उच्चारण गर्छौँ। यो दुईटाको उच्चारणमा एउटा मेन फरक हो है। र पछि हामी शब्दहरू बनाउँदै जाँदाखेरि, पढ्दै जाँदाखेरि हामीले बनाउन त मिल्दैन हो कि होइन? हामी त्यस्तो के अरे लिङ्ग्विस्टिक भाषाविद भएर त हामी कोरियन ल्याङ्ग्वेजमा केही पनि गर्नेवाला छैनौँ। हामी मात्र ल्याङ्ग्वेजको नलेज बनाएर इपिएस पास गरेर कोरिया जाने अथवा ल्याङ्ग्वेज बोल्न जान्ने हो, त्यति मात्रै हो। हामी कुनै पनि ल्याङ्ग्वेज बनाउने डिफ्रेन्स वर्ड क्रिएसन गर्ने त्यो हाम्रो कुनै पनि जिम्मेवारी पर्दैन है। तर कोरियनकै वर्डहरू छ नि, जहाँ जहाँ आधा आधा जस्ता सुनिन्छन् नि अथवा आधा आधा जस्ता देखिन्छन् नि, ठिक छ, हो त्यस्तो टाइपमा चाहिँ हाम्रो माइनसवाला उ लाग्छ है। हजुर नै नै सुरेन्द्र सिंह है। अनि जहाँ हाम्रो कम्प्लिट उ उच्चारण हुने हुन्छ त्यहाँ चाहिँ टीवाला उ लाग्छ। फरक यिनीहरूको उच्चारण हो र लेखाइ पनि फरक छ। यसले प्राय आधाको रोल खेल्छ, खुट्टै त काट्न मिल्दैन है। यहाँनिर मैले डट गरिदिएको छु। जस्तै हेर्नुहोस् त, सो एउटा शब्द लेखेर तपाईँहरूले बुझ्नुभयो है। एस यहाँ प्राय इङ्ग्लिस वर्डहरूमा धेरै युज हुन्छ है। यी हेर्नुहोस् त, इस भन्ने छ, स्मार्ट भन्ने हो के नै यो उच्चारण है, स्मार्ट भन्ने हो। यो ट पनि लास्टमा आधा छ, आधाको ठाउँमा सु भएर आयो है। अनि यस छ यहाँ पनि के त सु भएर आयो। सुमाथु भनेको स्मार्ट हो के, सुमाथु भनेको के हो रे? स्मार्ट हो। अब सुमाथु फोन भनेको के त? स्मार्टफोन तपाईँहरूले युज गरिराख्नु भएको। बुझ्यो कुराकानी सलिना?
बुझे सर।
बुझ्यो कुरो? बुझियो? बुझ्यो कि बुझेन?
बुझ्यो सर, बुझ्यो।
ल अब त्यसो भए हामी यहाँबाट अगाडि बढ्दा हुन्छ, यहाँबाट अगाडि बढ्दा हुन्छ।
हुन्छ सर, हुन्छ, बढाउँ बढाउँ, अगाडि बढाउँ।
भन्नु।
ल अब त्यसो भने हामी कन्टिन्यू लेख्दै जान्छौँ ल है। ग न द अब रको लेखौँ। अब तपाईँहरू बोल्दै पनि जाने ल, बोल्दै जानु, म लेखिदिँदै जान्छु है। अब के लेख्नु पर्यो?
र।
र।
रा।
रे।
र।
रे।
रि।
री।
रो अनि
र्यो।
र्यो के भन्ने हो के? रो, रिउ अनि रो है।
पुगे पुगे।
ल उच्चारण कसरी गर्ने? र प्लस आ रा जोड्दै पढ्ने, र प्लस या रिया यसरी खुट्टा गर्दा पनि हुन्छ। अब तपाईँहरूको आउँछ भने यसरी गर्दा पनि हुन्छ है। यसरी गर्नु र प्लस अ र, र प्लस य र्य, र प्लस इ रि, र प्लस ओ रो, र प्लस यो के भयो? र्यो, र प्लस उ रु, र प्लस you रिउ, र प्लस उ के त रु। यसरी अलिकति अडिएर उच्चारण गर्ने है। त्यसै गरी ग न द र अब के भयो? म है। म पुग्यौँ हामी। म अब हेर्नु सेम तरिका, मा बोल्दै जाने, म्या म अनि के म्य अनि के मी अनि मो,
म्यो, मु,
ब्यो, मु,
म्यु, मु।
म्यु, मु, होइन त? ल हेरौँ है। म प्लस आ मा, म प्लस या म्या, म प्लस अ म, म प्लस य म्य, म प्लस इ मी, म प्लस ओ मो, म प्लस यो म्यो, म प्लस उ मु, म प्लस you म्यु, म प्लस उ मु। ठिक छ? ल यसरी गयो हामी है। ठिक छ। अनि त्यसरी ग न द र म। अब बमा जाउँ है। ब, अब बमा पनि सेम तरिकाले हामी जान्छौँ है। हेर्नुहोस् त अब के हुन्छ, पा ब्या अनि प, त्यसै गरी ड्य, बी, ओ, ब्यो, बो, ब्यु, बु। ठिक छ। अब कसरी उच्चारण गर्ने? ब प्लस आ बा, ब प्लस या ब्या, ब प्लस अ ब, ब प्लस य ब्य, ब प्लस इ बी, ब प्लस ओ बो, ब प्लस यो ब्यो, ब प्लस उ बु, ब प्लस you म्यु, ब प्लस उ बु भन्ने भयो है। ल अब स असम्म गरिदिन्छु, त्यसपछि फेरि तपाईँहरूको पालो है। ल ब, अब समा आयो। समा नि हामी यता खुट्टा काटेका थियौँ, ठिक छ। सा बोल्दै जाने आउने साथीहरू, स्या अनि स, स्य, सी, सो, स्यो, सु, स्यु अनि के त सु भन्ने भयो है।
स,
स प्लस आ सा, स प्लस या स्या, स प्लस अ स, स प्लस य स्य, स प्लस इ
सी,
स प्लस ओ के सो, स प्लस यो स्यो, स प्लस उ सु, स प्लस you के हुन्छ?
सो, स्यो, सो, स्यु,
स्यु, स प्लस उ सु भन्छौँ है। यसरी हामी लेख्दै अब हाम्रो अमा छ। अमा के छ भन्नुहोस् त जानेको साथीहरूले, अमा के हुन्छ अरे?
अको ऐ हुन्छ सर।
के हुन्छ?
आ साइलेन्ट।
साइलेन्ट हुन्छ। ए अ साइलेन्ट हुन्छ। हामी जे पढ्यौँ त्यही हुन्छ है त, पछाडि मात्र उच्चारण हुन्छ। जस्तो लेख्ने तरिका चाहिँ सेम हो, दायाँतिर आ राख्ने, दायाँतिर या राख्ने, दायाँतिर अ राख्ने, दायाँतिर य राख्ने, दायाँतिर इ राख्ने, ठिक छ। माथि तलतिर ओ राख्ने, तलतिर यो राख्ने, तलतिर यो उ राख्ने, तलतिर यु राख्ने, तलतिर उ राख्ने। अब उच्चारण के हुन्छ त? मात्र स्वर भन्दा है। आ या अ य इ, बुझेन भने सोध्ने है। के हुन्छ अरे? अ साइलेन्ट हुन्छ, पछाडिको मात्रै उच्चारण गर्ने। ल स्वर वर्णमा जे जे छ त्यो मात्रै पढ्ने है। आ या अ य इ, अनि के भयो? ओ यो उ यु अनि उ भनेर भन्यो है। ल अब मैले यहाँसम्म तपाईँहरूलाई कति 7वटा लेखिसकेँ है साथीहरू। कतिवटा लेखेँ अरे मैले? 7वटा लेखिसकेँ है। ग न द र म ब स होइन, 7वटा, 8वटा भइसक्यो।
8 ग न द र म ब स।
के त्यो मजाले लेख्नुहोस्। यसपछि ज र छ को लेख्नुहोस् त साथीहरू, तपाईँहरूले ज र छ को लेख्नुहोस् त। ठ्याट्टै इमिडिएटली लेखिहालौँ त। ज र छ को लेख्नुहोस् त तपाईँहरूले है। ज र छ को लेख्नुहोस्।
ज र छ को।
ल लेखौँ है। ज र छ, 5 मिनट टाइम दिन्छु, ज र छ को लेखेर मलाई देखाउनु पर्छ ल।
डबल गरिदिनुहोस् न, डबल वाला।
ए
डबल वाला गरिदिनु सर।
के भन्नुभयो?
ल, मैले हको गरिदिन्छु है, त्यसपछि म तपाईँहरूलाई डबलमा लिएर जान्छु ल है। अब अ छ ख थ फ सजिलो छ, हको अलिकति उच्चारण ह्या हि who टाइपको हुन्छ, त्यो भएर म त्यो गरिदिन्छु ल। जस्तो यो ह छ, सेम तरिकाले आ लिनु पर्यो, त्यसै गरी या लिनु पर्यो, त्यसै गरी अ लिनु पर्यो, त्यसै गरी य लिनु पर्यो, त्यसै गरी इ लिनु पर्यो, त्यसै गरी के त ओ तल राख्नु पर्यो, यो तल राख्नु पर्यो है, त्यसै गरी उ तल राख्नु पर्यो, ठिक छ। त्यसै गरी के त यो तल राख्नु पर्यो, त्यसै गरी उ तल राख्नु पर्यो। र उच्चारण कसरी गर्नु पर्यो? ह प्लस आ हा भन्नु पर्यो, ह प्लस या या भन्नु पर्यो, खुट्टा काट्नु पर्यो है। ह प्लस अ पुरा ह भन्नु पर्यो, ह प्लस य य भन्नु पर्यो, ह प्लस हि हि भन्नु पर्यो, ह प्लस हो के त हो, ह प्लस यो यो, ह प्लस उ के त हु है। अनि ह प्लस you के भयो यु, ह प्लस के हु के भयो हु भन्ने भयो है। हेर्नुहोस् त, हको पनि हामीलाई आयो हैन त, हको पनि हामीलाई आयो है, हको पनि हामीलाई आनन्दसँग आयो। ल, अब हको पनि आयो भने मैले तपाईँलाई अब कको गरिदिन्छु है। त क आयो, यो आधा हो हाम्रो है। अब हेरौँ।
Excuse me sir.
हजुर।
स्वर वर्णको मिश्रित स्वर वर्ण पढौँ न आज, टाइम सकिसक्यो। यो त आयो त, अब त आयो होला।
नै यसलाई नै मैले आज कम्प्लिट गरिदिन्छु। यसो भयो भने ट्याक्क सेकेन्ड संसार तपाईँहरूको भिडियो पनि अपलोड हुन्छ कि युट्युबमा। यो हामीले हिजोको रेकर्डिङ गरेको छ नि त है, यसलाई नै आज हामी कम्प्लिट गर्छौँ। भोलि यसलाई फेरि एकचोटि लेखेर आउने, त्यसपछि हामी केही शब्दहरू योबाट शब्द निर्माण सिक्छौँ, त्यसपछि हामी फेरि मिश्रित स्वर वर्ण पढ्छौँ ल।
Okay sir.
ल है त, ओके। अब हेरौँ का, त्यसै गरी क्या, त्यसै गरी क, त्यसै गरी क्या। कोही नयाँ जोडिहाल्यो भने पनि तपाईँहरूले भिडियोबाट कभर गर्न सक्नुहुन्छ, भिडियो लिङ्क सेयर गरिदिन्छौँ भन्न सजिलो हुन्छ भनेको है। क्य, टी अनि को, त्यसै गरी क्यो, कु है, अनि क्यु, टु। हेर्नुहोस् त, सेम तरिका है। क प्लस आ का, क प्लस या क्या, क प्लस अ क, क प्लस य क्य, क प्लस इ कि, क प्लस ओ को, क प्लस यो क्यो, क प्लस उ कु है। त्यसरी क प्लस you Q, क प्लस उ टु, ठिक छ। सेम तरिकाले है। मैले माथि 19वटा व्यञ्जन वर्ण भन्नुको कारण के त, सबैमा जोड्ने तरिका एउटै रहेछ, होइन? सबैमा के त जोड्ने तरिका एउटै रहेछ भन्ने कुरा बुझाउनलाई चाहिँ मैले यो पनि गरिदिएँ है। अब तपाईँहरूले क त प स च, त प च स है, सबै तपाईँहरूले सेम तरिकाले गर्न सक्नुहुन्छ। अब यो प को ठाउँ कलाई हटाएर क राख्ने, अनि कलाई हटाएर प राख्ने हो, त्यसै गरी सलाई राख्ने, चलाई राख्ने है त। यसरी तपाईँहरूले सेम तरिकाले गर्न सक्नुहुन्छ है। र भोलिको लागि मैले तपाईँहरूलाई फेरि एकचोटि रिपिट के भन्दैछु भने 19वटा व्यञ्जन वर्ण हो। 19 प्लस 10 बराबर कति भयो? 190 भयो। प्लस 190 नेपाली र कोरियन गरेर टोटल कतिवटा अक्षर चाहियो मलाई? तपाईँहरूले 380वटा अक्षर लेखेको हुनु पर्यो है। तपाईँहरूले कति रे? 380वटा अक्षर लेखेको हुनु पर्यो है। फेरि एकचोटि तपाईँहरूले क्लियरली प्र्याक्टिस गर्नु पर्यो। यति गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन। यो कुनै पनि अल्फाबेट तपाईँहरूले अथवा लेटर झुक्किनुहुन्छ है। ठिक छ, बुझियो कुराकानी? ल, अब हामी योबाट भोलिको दिनमा केही शब्दहरू सिक्छौँ, त्यसपछि हामी मिश्रित स्वरवर्ण।
ए वाला पनि प्र्याक्टिस गर्नेछौँ है। ल, आजलाई यति। 감사합니다।